ॐ वर्णानामर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आदरणीय श्रद्धालु भक्त सज्जनवृन्द, आज हामी दोस्रो बसाइमा उपस्थित भएका छौँ। हामीले योभन्दा अघिल्लोको बसाइमा बिहान उठ्न साथ हामीले के गर्ने भन्ने कुरा हामीले थोरै केही जानकारी लिएका थियौँ। बिहान उठेर हामीले मङ्गलाचरण गऱ्यौँ। मङ्गलाचरण गरेर हाम्रो जुन यो हात थियो नेत्रमा लगाएर हामीले हातको दर्शन गऱ्यौँ। अब हामीले गर्दैछौँ पृथ्वी वन्दना। सबभन्दा सुरुमा हामीले गर्छौँ भूमि वन्दना, पृथ्वीको वन्दना गर्ने। के भनेर गर्ने? हजुरहरू सबैजनाले ध्यान दिएर सुन्नुहोस् है त। सुरुमा कापीमा लेख्नुहोस्, त्यसैलाई बार बार सुनेर हजुरहरूले पढ्ने पनि गर्नुहोस्। यो श्लोकलाई पनि बिहान बिहान सबै श्लोक पढ्नु पर्दैन, केही केही श्लोकहरू हामीले नपढी हुँदैन, त्यो मध्ये यो श्लोक अर्को हो है त। ओम समुद्र बसने देवी, ध्यान दिएर सुन्नु होला है। समुद्र बसने देवी पर्वतस्तन मण्डिते, पर्वतस्तन मण्डिते, विष्णु पत्नी नमस्तुभ्यं, विष्णु पत्नी नमस्तुभ्यं, पादस्पर्शं क्षमस्व मे, पादस्पर्शं क्षमस्व मे। यसरी हजुरहरूले पृथ्वीको वन्दना गर्नुहोला। सबैभन्दा सुरुमा भूमि वन्दना गर्नुहोला। यसपछि अनि हजुरहरू त्यसपछि जानु पर्यो कहाँ भन्दा शौच गर्नका लागि जानु पर्यो। शौच हामीले गर्नै पर्छ। शौचे यत्न सदा कार्य शौच मूलो यतो द्विजः शौचाचार विहीनस्य समस्ता निष्फला क्रिया। हजुरहरूले शौचादि कार्य गर्नु भएन भने हजुरहरूले दिउँसभरि जस्तो पनि कार्यहरू गर्नुहुन्छ नि, क्रियाहरू गर्नुहुन्छ, ती सबै कर्महरू निष्फल हुन्छ। त्यसैले कर्मलाई निष्फल नबनाउनका लागि हामीले यत्नपूर्वक शौच गर्नु पर्दछ। त्यसैले सुरु सुरुमा मलाई बानी छैन, मलाई समस्या छ, मलाई यो आउँदै आउँदैन, बानी छ बानी छैन भन्ने लाग्छ भने पनि हजुरहरूले यत्नपूर्वक गर्नुपर्छ है त सुरुमा, ठिक छ। त्यसपछि गएर अनि हामी स्नान गर्छौँ। स्नान गरिसकेपछि मङ्गल मङ्गल वस्तुहरूको दर्शन गर्नु उपयुक्त हुन्छ। बिहानको समयमा केही वस्तुहरू छन्, ती वस्तुहरूको दर्शन गर्नु उपयुक्त हुन्छ। जस्तै के के हुन् त ती भन्दा रोचनम चन्दनम हेम मृदङ्गम दर्पणम मणिम गुरुमग्निम रविम पश्यन् नमस्येत प्रातरेव हि। के के गर्ने त भन्दा गोरोचनको दर्शन गर्ने, चन्दन, यसै गरी सुन अनि वाद्य सामग्रीहरू, बजाउने सामग्री मादल आदि, यसै गरी ऐना पनि, अनि मणि, त्यसै गरी गुरुलाई, अग्निलाई अनि सूर्यलाई देख्ने बित्तिकै नमस्कार गर्नु, प्रार्थना गर्न थाल्नु। त्यही क्रममा हामी प्रार्थनालाई जोड्छौँ। सबैभन्दा सुरुमा प्रार्थना जोड्छौँ, जसलाई भनिन्छ प्रातः स्तुति। के भनिन्छ?
प्रातः स्तुति, बिहानको प्रार्थना। यो बिहान उठ्ने बित्तिकै हामीले गर्ने प्रार्थना। यो गर्दै गर्दाखेरि के हुन्छ? पहिला फल सुनौँ अनि गर्न मन लाग्छ होला हैन। इत्थं प्रभाते परमं पवित्रं पठेत् स्मरेद्वा शृणुयात् भक्त्या दुःस्वप्न नाशस्तु इह सुप्रभातं भवेत् नित्यं भगवत प्रसादात्। जसले यो अब हामीले जुन पनि स्तोत्रहरू पढ्दैछौँ ती स्तोत्रहरू जसले बिहान बिहान पढ्दछ, स्मरण गर्दछ अथवा सुन्दछ, कसरी? भक्तिपूर्वक, भने त्यो व्यक्तिले देखेका नराम्रा सपनाहरू, दुःस्वप्नहरू पनि सबै तत्क्षण भस्म हुन्छ, तत्क्षण सकिन्छ त्यो कुरा है। र भगवानको प्रसादद्वारा हाम्रो दिन पवित्र हुन्छ, हाम्रो समय पवित्र हुन्छ। त्यसैले सज्जनवृन्द, हामीले यो प्रातः स्तुति हामीले जसरी पनि गर्नुपर्छ, जसरी पनि। मैले पनि गर्ने गरेको छु, त्यसैले हजुरहरूलाई भनिरहेको छु, यो चाहिँ गर्नै पर्छ। सबैभन्दा सुरुमा यहाँ दिएको छ गणेश स्तुति। गणेशको स्तुति गर्नु पर्यो। विशेष गरेर हामी सनातन धर्म मान्नेहरूले के गर्छौँ? पञ्चायतनको पूजा गर्छौँ, हो, पञ्चायन पूजा गर्छौँ, पाँच देवताहरूको पूजा गर्छौँ, गणेश, विष्णु, शिव, सूर्य, देवी, यी पाँच देवताहरूको उपासना गर्छौँ। भने पाँचैवटा देवताको सबैभन्दा सुरुमा प्रार्थना गर्नुपर्दछ। प्रार्थना गर्दै गर्दाखेरि के गर्ने? यही भएको श्लोक पनि गर्न सक्नुहुन्छ, बाँकी अन्य श्लोक पनि गर्न सक्नुहुन्छ। तर हामी प्रातः स्तुति भनेर मैले जुन पुस्तकलाई आधार बनाइरहेको छु त्यही पुस्तकबाटै हामीले पढ्नेछौँ है त। एक नम्बरमा छ गणेश स्तुति, भगवान श्री गणेशको स्तुति, गणेशको प्रार्थना गर्ने। प्रातः स्मरामि गणनाथ मनाथ बन्धुम। सजिलो छ है, हजुरहरूले दुःख नमानिकन हजुरहरूले पढ्नुहोला। प्रातः स्मरामि गणनाथ मनाथ बन्धुम सिन्दूर पुर परिशोभित गण्डयुग्मम, सिन्दूर पुर परिशोभित गण्डयुग्मम, उद्दण्ड विघ्न परिखण्डन चण्डदण्डम, उद्दण्ड विघ्न परिखण्डन चण्डदण्डम, आखण्डलादि सुरनायक वृन्द वन्द्यम, आखण्डलादि सुरनायक वृन्द वन्द्यम। यो श्लोक हो गणेशको स्तुति। प्रातः स्मरामि गणनाथ मनाथ बन्धुम। हजुरहरूले लेख्नु होला है, त्यो मैले जुन भने हजुरहरूले बिस्तारै सुनेर लेख्नु होला। प्रातः स्मरामि गणनाथ मनाथ बन्धुम सिन्दूर पुर परिशोभित गण्डयुग्मम, सिन्दूर पुर परिशोभित गण्डयुग्मम, उद्दण्ड विघ्न परिखण्डन चण्डदण्डम, आखण्डलादि सुरनायक वृन्द वन्द्यम। यो श्लोक हो गणेशजीको। गणेशजीको श्लोकपछि, स्तुतिपछि हामी अर्को स्तुति गर्दैछौँ, विष्णु स्तुति। प्रातः स्मरामि भवभीति महर्ति शान्त्यै, प्रातः स्मरामि भवभीति महर्ति शान्त्यै, नारायणं गरुड वाहनमब्जनाभं, नारायणं गरुड वाहनमब्जनाभं, ग्राहाभिभूत वरवारण मुक्ति हेतुं, ग्राहाभिभूत वरवारण मुक्ति हेतुं, चक्रायुधं तरुणवारिजपत्रनेत्रं, चक्रायुधं तरुणवारिजपत्रनेत्रं। हजुरहरूले शब्द लेख्नुहोला। प्रातः स्मरामि भवभीति महार्ति शान्तै, प्रातः स्मरामि भवभीति महार्ति शान्तै, नारायणं गरुडवाहनमब्जनाभं, ग्राहाभिभूत वरवारण मुक्ति हेतुं, चक्रायुधं तरुणवारिजपत्र नेत्रम। यसरी हजुरहरूले गणेशजी र विष्णुजीको स्तुति हजुरहरूले गर्नु पर्दछ। बाँकी स्तुति हामी भोलि पढ्छौँ। र भक्तहरू, हजुरहरूको यो स्तुतिहरू पढ्नका लागि पूजा कोठामै जानुपर्छ भन्ने छैन। हजुरहरू आफू जुन कोठामा शयन गर्नुहुन्छ त्यही कोठामा पूर्वतिर फर्केर हजुरहरूले पाठ गर्न सक्नुहुन्छ। विद्यार्थी हुनुहुन्छ, पाठ गर्नुहोस्। व्यापारी हुनुहुन्छ, पाठ गर्नुहोस्। यो सबैजनाले पाठ गरेर अनि बल्ल आफ्नो कर्म शुभारम्भ गर्नुपर्छ। त्यसैले हजुरहरू पूजा कोठामै जानुपर्छ। पूजा कोठामा पूजा भइसक्यो, अघि नै मम्मीले गर्नुभयो, अघि नै बाबाले गर्नुभयो, आमाले गर्नुभयो, बुवाले गर्नुभयो, हजुरबा हजुरआमाले गर्नुभयो, अब के जाने, कसो गर्ने, के गर्ने, यो नसोच्नुहोस्। हजुरको कोठा हजुरलाई जहाँ बस्दाखेरि अनुकूल हुन्छ, हजुर जहाँ बस्दै गर्दा आनन्दमा मग्न हुनुहुन्छ हो, त्यहीँ हजुर बस्नुहोस् र भट्टाभट भगवानलाई हृदयमा धारण गर्दै यी स्तोत्रहरू पाठ गर्न थाल्नुहोस्। भक्तहरू, आज मैले हजुरहरूलाई भूमि वन्दना, पृथ्वीको वन्दना गर्ने अनि बिहान उठेर शुद्ध हुने, स्नान आदि कार्य गर्ने अनि मङ्गल वस्तुहरूको दर्शन गर्ने, मङ्गल वस्तु मैले हजुरहरूलाई भने, अनि गुरुलाई, सूर्यलाई, अग्निलाई प्रणाम गर्ने अनि यसरी देवताहरूको स्तुति गर्ने भनेर मैले हजुरहरूलाई आजको यस बसाइमा थोरै जानकारी दिएँ। र भोलि हामी बाँकी स्तुतिहरूलाई लिएर उपस्थित हुनेछौँ। हजुरहरू सबैजनाको समय शुभ रहोस्, म भगवानसँग यही प्रार्थना गर्दछु। र यति मेरा लागि गरिदिनुहोस्। मैले हजुरहरूलाई जुन जुन श्लोकहरू सुनाएको छु ती श्लोकहरू हजुरहरूले जसरी पनि नित्य पाठ गर्ने बानी बसालिदिनुहोस्। मेरा लागि यति गरिदिनुहोस्। यो म विनम्र प्रार्थना गर्दै आजको बसाइलाई यहीँ विश्राम दिन चाहन्छु। जय श्री राम, नमस्कार।